हेलो सबै साथीहरूलाई नमस्ते। मलाई चिन्नुहुने सबैलाई नमस्कार। हामी चाहिँ आज पर्वत जिल्लाको सदरमुकाम कुस्मामा आएका थियौँ। लगभग कुस्मा शिवालय चोकबाट 1 किलोमिटर तल बनजी जम्प ठाउँमा आएका थियौँ। हामीले हेर्नु बाँदरको दृश्य, यहाँ त छतमाथि बाँदर आउँदो रहेछ है। अनि यो बनजी जम्प गर्ने ठाउँ कस्तो रहेछ त नि काली नदीको भनेर हेर्न आएको। हामीहरू भर्खरै आइपुगेको यहाँ। ल साथीहरू, अब हेरिहाल्नु होला यो पुल कति लामो छ भनेर। ल हेर्नुहोस्, यहाँबाट सुरु भएको। ल हेर्नुहोस् त, आम्मामामामा, कति हो कति हो लामो। यहाँ त यो पुल पार गर्न त मुटुले ठाउँ छोड्छ हौ। यो बिचमा छ, यो पुलको बिचमा घर जस्तो, यहाँबाट चाहिँ तल जम्प गर्ने हो। यो जम्प गर्नलाई नर्मल मुटु भएको मान्छेको काम छैन, एकदमै मुटु ठुलो नै हुनुपर्छ। र यहाँ चाहिँ 500 रुपियाँको टिकट रहेछ। यो टिकटबाट पुल चाहिँ वारपार गर्न पाइँदो रहेछ। अनि पारी देख्नुभएको छ एउटा टिनको छानो जस्तो, त्यहाँ गएपछि त्यो पुल तरेर त्यहाँ गएपछि खाजा पाइँदो रहेछ। त्यो 500 रुपियाँ फेरि तपाईँहरू बनजी जम्प पनि गर्छु भन्नु होला, त्यसको रेट चाहिँ अलगै हुन्छ। बन्जी जम्पको 500ले सिर्फ यो पुल पार गर्न पाइन्छ, यो लामो पुल। अनि पारी गएर चाहिँ खाजा खान पाइन्छ है साथीहरू। ल यदि कसैलाई जमै गर्ने रहर छ भने यहाँ आएर जम्प गरे हुन्छ। यो चाहिँ काली नदी हो। हामी पनि यहाँ भर्खरै आएका हौँ, हेर्नलाई मात्रै आएको, कुनै दिन आउनु पर्ला। प्लस यो बनजी जम्प गर्नु पर्ला जस्तो लागिरहेछ मनमा, हेरौँ कस्तो हुन्छ। दुई थरीको बनजी जम्प हुँदो रहेछ, एउटा चाहिँ टाउको सिधै तल गरेर जम्प गर्ने, अर्को चाहिँ कुर्सीमा बसे जस्तो गरेर गर्ने। टाउको सिधै तल गरेर जानेमा त अलि सकिन्न क्या हो, कुर्सीमा बसे जस्तो गरेर झर्नलाई सकिन्छ जस्तो लाग्छ। हेरौँ, कुनै दिन आउनु पर्ला। उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, मेरो बुढीको बाबा है। बाँकी चाहिँ साला हुनुहुन्छ, ऊ सालाले उहाँ जिप त्यहाँ राख्नुभएको छ, आफू पनि त्यहीँ हुनुहुन्छ। हामी चाहिँ हेर्नलाई मात्रै यो उसमा आएको हो। साला चाहिँ जिपमै बस्नुभएको छ। अब हामी फर्किँदैछौँ, कुनै दिन आउनुपर्छ है साथी हो। ल हस् त, बाई बाई, टाटा।